नमस्कार, पञ्चली मिडिया खबरमा हजुरहरूलाई हार्दिक स्वागत छ। मेरो क्यामेराम्यानमा हुनुहुन्छ सुनिल नापित, हामीसँग हुनुहुन्छ शङ्खरापुरको युवा नेता नमराज दाहालजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
अनि हाम्रो यो शङ्खरापुरमा राजनीतिक अवस्था नेकपाको के छ त, यो अलिकति जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद भीमजी। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बने पश्चात केन्द्रमा एउटा राजनीतिक प्रतिवेदन पास भएको थियो, जुन जनताको जनवाद हो र त्यही जनताको जनवादलाई राजनीतिक एउटा प्रतिवेदनको रूपमा अगाडि सारेर पार्टीले आउँदो अधिवेशनसम्मको निमित्त बाँकी विचारधारा पूर्व माओवादीले अगाडि सार्दै आएको भन्दै आएको 21औँ शताब्दीको जनवाद र पूर्व नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवाद, यो बीचको दुईटै प्रतिवेदन स्थगित गरेर जनताको जनवाद नामक एउटा प्रतिवेदन अगाडि सारिएको थियो र ती प्रतिवेदन बाँकी दुईटा प्रतिवेदन अधिवेशनमा गएर छलफल गर्ने र चाहिँ अधिवेशनबाट एउटा प्रतिवेदन एउटा पार्टीको चाहिँ रोडम्याप तयार गरेर अगाडि बढ्ने भन्ने जुन केन्द्र पार्टीको पार्टी एकतामा एउटा भद्र सहमति भएको थियो, त्यसअनुरूप नै पार्टी एकता भएको थियो। त्यसलाई साथीहरूले उल्लङ्घन गरेर विभिन्न विचारधाराको नाउँमा, विभिन्न समूहको नाउँमा, विभिन्न नेताहरूको फाउन्डेसनको नाममा सञ्चालित फाउन्डेसनको नाउँमा विभिन्न कोणमा पार्टीलाई चाहिँ गुटबन्दी गरेर पार्टीलाई चाहिँ एउटा डेडलक राख्ने अवस्था बन्यो केन्द्रदेखि नै। त्यही मतारूप, त्यही अनुरूप नै हाम्रो शङ्खरापुरमा पनि त्यस्तै हुन पुग्यो र विचार समूहको आधारमा, पूर्व विचार समूहको आधारमा पार्टी अहिले दुई विचारधारामा विभाजित हुन पुग्यो। एउटा केपी ओली पक्षधर र अर्को चाहिँ पूर्व नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्ड पक्षधर, पूर्व प्रचण्ड पक्षधर माओवादीका साथीहरू एक ठाउँमा उभिएर पार्टीलाई चाहिँ एउटा इन्गेज गराउनु हुँदैन, कार्यकर्ता सामु लानुपर्छ र कार्यकर्तामा पार्टीले देखाएको भिजन, पार्टीले लिने कार्यदिशालाई जनता सामु पुर्याउनुपर्छ र जनतालाई जनताको सेवामा निरन्तर पार्टीलाई खटाउनुपर्छ भन्ने अनुरूप नै गत एक हप्ता अगाडि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा शङ्खरापुर नगर कमिटीले बैठक आयोजना गर्यो र त्यसो अनुसार नै अगाडि चलिरहेको छ। अब विचार समूहको आधारमा थोरै डिबेट हाम्रो पार्टीमा शङ्खरापुरमा नै छ, तर त्यसलाई मलाई लाग्छ यो पार्टीभित्र भएको आन्तरिक सङ्घर्ष हो, आन्तरिक विचारको प्रतिस्पर्धा हो, यो आन्तरिक रूपमै हल हुनेछ र आन्तरिक रूपमै हल गरेर चाहिँ नयाँ
लगाउने क्रम भइरहेछ। यसलाई चाहिँ यसको बारेमा चाहिँ यो अब के रूपले हजुरले अब यहाँको हजुर त जल्लो बल्दो युवा नेता, यसको बारेमा चाहिँ के भनिदिनुहुन्छ कि?
हाम्रो शङ्खरापुर नगरपालिकाले दुईटा गुरु योजना पास गरेको छ। एउटा पर्यटनको विकास र अर्को कृषिमा विकास, दुईटा परियोजना पास गरे अन्तर्गत जनशक्तिलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ त भन्दा यो चाहिँ अधिकांश भूभाग कृषिजन्य भूभाग छ, अधिकांश नागरिक कृषिमा आश्रित छन्। त्यस कारणले गर्दा कृषि शङ्खरापुरको विकासको आधार कृषि र पर्यटन भन्ने जुन मूल नारा नगर परिषदले पास गर्यो, तदनुरूप नगर परिषदले नारा त पास गर्यो, तर उसको कार्ययोजनाहरू चाहिँ नगएको कुरा यहाँले भने जस्तै माथि डाँडाकाँडाहरू चाहिँ सम्याउने, डाँडाकाँडाहरू चाहिँ एउटा प्लटिङ गर्ने र त्यो प्लटिङबाट चाहिँ मुनाफा लिने हिसाबले गइरहेको छ। यो गम्भीर त्रुटि छ, हाम्रो सोच्नुपर्छ र सोचेको होला भन्ने पनि मलाई लाग्छ। तर कतिपय चाहिँ डाँडाकाँडा हामीले हेर्दै गर्दा कतिपय यहाँका नागरिकहरूले चाहिँ घडेरी सम्याउन चाहिँ नगरपालिकासँग अथोरिटी लिने र चाहिँ 200-500 टिपै माटो बेचेर चाहिँ उसको जीवन निर्वाह गर्ने अवस्था पनि यहाँ सिर्जना भएको छ। योभन्दा अगाडि पनि यहाँ वासिङहरू थिए, यी वासिङहरूलाई अहिले नगरपालिकाले चाहिँ तत्कालै रोक लगाएको मलाई जानकारी आएको छ। त्यसकारण गर्दाखेरि यो डाँडाकाँडा भत्काउने कुरा अनि कृषिलाई चाहिँ पन्छाउने कुरा यो बेठिक छ। यो चाहिँ तुरुन्त सचिनुपर्छ, नगरले तुरुन्त एक्सन लिनुपर्छ। यो मलाई लाग्छ यो लिइरहेको पनि होला, तर कहाँनिर त्रुटि भइरहेको छ यो विषयमा नगर पालिकासँग बसेर हामी युवाहरूले कन्सल्ट पनि नगरेको कुरा म तपाईँलाई जानकारी गराउँछु।
अनि कृषि भन्नुभयो, अब कृषिमा चाहिँ के छ? अब कृषिमा चाहिँ नगरपालिकाले के चाहिँ गरिरहेको छ, यो पनि अलिकति थोरै हामी चाहिँ किसानको माध्यमबाट।
कृषिमा नगरपालिकाले एउटा तल्लो दुई फाँट दुईटा भूगोलको रूपमा छुट्याएर एउटा कार्यक्रमहरू अगाडि सारेको छ, मलाई प्रष्टै थाहा छ। त्यो भूगोल सुहाउँदो, माटो सुहाउँदो चाहिँ कार्यक्रमहरू अगाडि सारेको छ। जस्तै तल्लो फेदी, साँखु लगायतका एरियालाई चाहिँ आलु जोन घोषणा गर्ने र चाहिँ माथिल्लो नाङ्लेभारे लगायतका एरियामा चाहिँ नाङ्लेभारेमा चाहिँ केरा खेती उत्पादन हुन्छ, त्यसमा प्रोत्साहन गर्ने भन्ने हिसाबले माथिल्लो बेल्टमा चाहिँ त्यसपछि शङ्खरापुर दुईको पटापको तल्लो बेल्टबाट र चाहिँ शङ्खरापुर 1को तल्लो बेल्ट छाप भन्ज्याङ हुँदै पञ्चेपाले एरियालाई चाहिँ एउटा चाहिँ धान जोनको रूपमा अगाडि सारिएको छ। यो वस्तुगत छ भन्ने मलाई लाग्छ। त्यहाँ धानको उत्पादन बढी छ। यसरी नगरपालिकाले एउटा क्राइटेरिया छुट्याएर विकासको कार्यक्रम अगाडि त्यहाँ बढाएको कुरा चाहिँ सत्य छ। तर परिणाममा केही हामीले सोचे अनुसारको परिणाम आउन सकेको छैन, किसानले सोचेको अनुसारको परिणाम आउन सकेको छैन। त्यसलाई मलाई लाग्छ बिस्तारै त्यसले परिणाममा फड्को मार्छ भन्ने पनि मलाई लाग्छ।
हस् त, अब हजुरलाई हजुरको अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो विचारलाई पनि।